सम्पूर्णमा जय मसीह। म खेम माले मगर। म तपाईँहरूको सामुन्ने पवित्र शास्त्र बाइबलबाट म केही कुरा म हेर्दछु। म तपाईँहरूको सामुन्ने प्रस्थानको पुस्तकमा 15को म 24 पदलाई म पाठ गर्दछु। यहाँ यसो लेखिएको छ, यसकारण मानिसहरू हामीले के पिउने भनेर मोशासित गनगनाउन लागे भनेर वचनले बताउँदछ। जब इजरायलीहरू लाल समुद्र पार गरेर मरुभूमिको यात्रा 3 दिनसम्म तिनीहरूले लगातार गरे र मरुभूमिको यात्रा 3 दिनसम्म गरिसकेपछि त्यहाँ चाहिँ के भयो भन्दाखेरि इजरायलीहरू चाहिँ प्यासले लखतारन भए अथवा तिर्खाले लखतारन भए। जब इजरायलीहरू मारा भन्ने ठाउँमा आइपुगे र त्यहाँ चाहिँ पानी पिउँदा त्यहाँ पानी तितो भयो। अनि त्यसपछि इजरायलीहरू मोशासित गनगनाउन लागे, हामीले के पिउने भनेर मोशासित गनगनाउन लागे। किनभने यहाँ चाहिँ इजरायलीहरूले चाहिँ परमप्रभुले हामीलाई त्यो लाल समुद्रको त्यो मरुभूमिको यात्राबाट हामीलाई सफलसँग सवार गर्नुहुने परमप्रभु अथवा सुरक्षित तरिकाले यात्रा गराउनुहुने परमप्रभुले हामीलाई यो तितो पानी पनि हामीलाई मिठो बनाउन सक्नुहुन्छ भन्ने कुरा विश्वास गर्नुको सट्टामा इजरायलीहरू उल्टै गनगनाउन लागे। र परमप्रभुले मोशालाई भन्नुभयो, मोशा तिमी के हेरिरहेका छौ? पानीमा त्यो काठको टुक्रा हालिदेऊ भनेर परमप्रभुले भन्नुभयो र पानी मिठो भयो। यो चाहिँ पहिलोचोटि चाहिँ परमप्रभु परमेश्वरसँग र मोशासँग चाहिँ इजरायलीहरूले पहिलोचोटि गनगन गरेका थिए। यदि तपाईँ र ममा पनि त्यो गनगनाउने आत्मा छ भने त्यसले तपाईँ र मलाई आत्मिक जीवनबाट नै त्यसले तपाईँ र मलाई धक्का पुर्याउँछ। तपाईँ र मेरो परिवारमा पनि त्यसले मेलाप हुन दिँदैन। यदि टुटेको मन हृदयहरू छ भने इजरायलीहरूको मन हृदय टुटेको कारण इजरायलीहरूले गनगनाए भनेर वचनले बताउँछ। परमेश्वरले यहाँ सम्पूर्णलाई आशिष अनुग्रह। सबैलाई जय मसीह।